कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। कपूर जस्ता गोरा वर्ण हुनुभएका सर्पको माला लगाउने सम्पूर्णमा आनन्दत्व प्रदान गर्नुहुने भगवान साम्ब सदा शिवले हुनुहुन्छ। जीवत्व स्वरूप शिवत्व प्राप्त गराउनका निमित्त सदैव अग्रसर हुनुहुने र सम्पूर्णमा कल्याण वर्षाउनुहुने हुने भगवान साम्ब सदा शिवजीमा शतपथ नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगनमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल भाद्र 30 गते सोमबार, तदनुसार 15 सेप्टेम्बर 2025, अष्टमी तिथि 1:41 बेला उपरान्त नवमी तिथि प्रारम्भ हुनेछ। मृगशिरा नक्षत्र 14:44 बेला उपरान्त आर्द्रा नक्षत्र प्रारम्भ हुनेछ। सिद्धयोग कौलवकरण आज बिहान सूर्योदय 5:49 भयो भने सूर्यास्त साँझ 6:07 हुनेछ। आज सोमबार चन्द्रमा मिथुन राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी बित्दैछ, आउनुहोस् सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, न्यायिक कार्यमा बाधा आउनेछ। अनावश्यक रूपमा वाद विवादको सिर्जना नहोला भन्न सकिँदैन। खर्चको मात्रा बढेर जानेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। अध्ययन अध्यापनमा ह्रास आउनुका साथसाथै झुट्टा आरोपले पारिवारिक कलह समेत बढेर जाने देखिन्छ। वृष राशि, व्यापार व्यवसायमा सफलता पाइने योग छ। अधुरा कामहरू पुरा भएर जानेछन्। सौन्दर्यतामा मन जाने देखिन्छ। जग्गा जमिन सम्बन्धी कामबाट प्रशस्त लाभ लिन सकिने योग छ। पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा हुनाले मनमा उत्साह उमङ्ग बढेर जानेछ। मिथुन राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। स्वास्थ्यमा उतार चढाव आउनुका साथसाथै विश्वास गरेका आफन्तबाट समेत धोका फैनुले मनमा चिन्ता बढेर जानेछ। आजको दिनमा राज्य पक्षबाट समेत केही कष्टता प्राप्त नहोला भन्न सकिँदैन। कर्कट राशि, सामाजिक काममा समय व्यतीत भएर जानेछ। बोलीमा आएको मिठासले सबैको प्यारो बनिनेछ। पशु तथा चौपायाबाट राम्रै लाभ लिन सकिने योग छ। कृषिजन्य पदार्थबाट प्राप्त लाभले सबैको हाई हाई बनिनेछ। सामाजिक कार्यमा समय व्यतीत हुनेछ। सिंह राशि, चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्नेछ। जागिरमा अपजसको सामना भोग्नु पर्दा मनमा चिन्ता बन्नेछ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ने देखिन्छ। कन्या राशि, शारीरिक आलस्यता बढेर जानेछ। बोलीमा कठोरता आउनेछ। आय आर्जनमा कमी आउनुका साथसाथै पारिवारिक झैझगडाको सामना गर्नुपर्नेछ। आजको दिनमा धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। तुला राशि, पराक्रम बढेर जानेछ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। सन्तानबाट प्राप्त सरसहयोगले काममा सफलता पाउनुका साथसाथै कुरा काट्नेहरू समेत प्रशंसा गर्न थाल्नेछन्। न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। वृश्चिक राशि, बोलीको प्रभाव बढेर जानेछ। आफन्तको सरसहयोगले कार्यमा थप हौसला नमिल्ला भन्न सकिँदैन। शैक्षिक कार्यमा प्रगति भएर जानेछ। धार्मिक यात्राको अवसर जुट्नेछ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नाले सबैको विश्वासिलो भइनेछ। धनुराशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। कार्यमा बाधा, आयमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। वैदेशिक कार्यबाट केही हानि हुनाले मानसिक तनाव नबढ्ला भन्न सकिँदैन। मकर राशि, आँखा सम्बन्धी समस्याले सताउने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। सामाजिक काममा झुट्टा आरोपको समेत सामना गर्नुपर्ला। आर्थिक क्षेत्रमा कमी आउनुका साथसाथै राज्य पक्षबाट प्राप्त कष्टताले मानसिक तनाव बढेर जाने देखिन्छ। कुम्भ राशि, वैदेशिक यात्राको योग रहेको छ। न्यायिक कार्यमा सफलता प्राप्त हुने देखिन्छ। आकस्मिक रूपमा तीर्थस्थलको भ्रमण गरिने योग छ। लामो समयदेखि चल्दै आएको विवादको अन्त हुनुका साथसाथै जागिरमा पदोन्नतिको सम्भावना बढेर गएकोले मनमा खुसी छाउनेछ। मीन राशि, मान सम्मान पाइने योग छ। दाजुभाइको सरसहयोगले लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। बोलीको प्रभाव बढ्ने देखिन्छ। आकस्मिक रूपमा धनलाभ मिल्नाले मनमा उत्साह उमङ्ग बढेर जानेछ। प्रेम गर्ने अवसर जुट्नेछ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ होस्, मङ्गल होस्, यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। जेएसटिभी हेर्दै गर्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।